कथा सुन्ने सबै श्रोतागणहरूले चन्दन, अक्षता, फूल लिएर हात जोड्नु। अथः श्री स्वस्थानी व्रतकथा प्रारम्भः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुद्रः स्तुतिवन्ति दिव्यैस्तवै वेदै साङ्गोपदोक्रमपनि गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तनं बिन्दुसुरासुरगणदेवाय तस्मै नमः। श्रीमञ्चन्दनचरतितो तुजम्बलपुरा सुकलम्बरा मल्लिकाः मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम मुञ्ज वसन्तु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचलं पङ्गुं लगायन्ते गिरिं यत्कृतातहं वन्दे परमानन्दे माधवं। नमो भगवते तस्मै व्यासयामि तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। सबै श्रोतागणले पुष्पाञ्जली चढाएर अब एकचित्त भएर कथा सुन्नु। अथः चतुर्दशो अध्यायः शिवश्वशुर गृह गमनम उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि पार्वतीले स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुटका सुपारी सगुन समेत, हे स्वामी, अब मेरो तपस्या पूर्ण भयो। बालककालदेखि हजुरलाई पति पाऊँ भनी धाइरहेको थिएँ, बल्ल इच्छा पूर्ण भयो भनी महादेवका हातमा प्रसाद दिई साष्टाङ्ग प्रणाम गरिन् र हे आदि पुरुष, श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले मैले हजुर जस्तो स्वामी पाएँ। अझ अरू के बिन्ती गर्छु? यो संसारमा कोही दरिद्र छन्, कोही दुखी छन्, कोही पापी छन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्। अथवा यो व्रत प्रकाश गरिदिन पाए सबैको कल्याण हुनेछ। यति पार्वतीले भनेको सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, तिमी धन्य रहेछौ। संसारका दुखी दरिद्रीप्रति तिम्रो मनमा यस्तो दया रहेछ। अब यस्तो उपाय सुन, पहिले अश्वत्थामा ऋषिलाई डाक्न पठाई उनलाई रसातल पातलमा पठाऊ, त्यहाँ उनले यो व्रत प्रकाश गरिदिनेछन्। यति महादेवको आज्ञा गरेपछि पार्वतीले अश्वत्थामा ऋषिलाई डाक्न पठाइन् र उनी आएपछि शिव पार्वतीलाई प्रणाम गरेर, हे भवानी शङ्कर, मलाई के कामले डाक्नुभयो भनी सोधे। अनि पार्वती आज्ञा गर्छिन्, हे अश्वत्थामा, तिमी रसातल पातलमा जाऊ र त्यहाँ जो दुखी छन्, जो दरिद्र छन्, जो पापी छन्, जसका स्त्री छैनन्, जसका सन्तान छैनन्, तिनलाई यस्तो विधिले व्रत गराऊ भनी आफूलाई विष्णुले उपदेश गरे झैँ सारा व्रतविधि बनाइन् र पातलमा जान बिदा दिइन्। पार्वतीको आज्ञा सुनि अश्वत्थामा ऋषिले शिव पार्वतीलाई प्रणाम गरी रसातल पातलमा गए। हे अगस्त्य मुनि, त्यसपछि एक दिन महादेवले ती पार्वती कत्तिकै बाठी रहेछिन् जाँच गर्नु पर्यो भनी आफूलाई कसैले नदेख्ने स्थानमा लुक्न जानुभयो। महादेवलाई नदेखी पार्वती यताउति खोज्दै गइन्, तर कहीँ पाउन सकिनन्। अनि चित्त आकुल गरी कता जानु होला भयो भन्दै अनेक स्थानमा खोज्दा लुकिरहेका महादेवलाई भेटाएर भनिन्, हे स्वामी, हजुर किन मलाई छली लुक्न जानुभयो? म राम्री भइन कि? हजुरको मन परिन कि? मलाई किन छाडेर अन्त जानुभयो? पार्वतीले यस्तो भनेको सुनि महादेवले केही पनि नबोली मनमनै भन्न लाग्नुभयो, यी पार्वतीले मलाई यसै छाड्ने भएनन्, अब रूप फेरेर अर्कै रूप धारण गरी वनविहार गर्न जान्छु भनी निश्चय गरी अन्तर्ध्यान भएर श्लेमान्तक वनमा किराँतीको रूप धारण गरी शिकार खेल्दै हिँड्न लागे। पार्वतीले फेरि महादेवलाई देखिनन् र मनमा नै दुःख मानी यसरी महादेवले मलाई किन छल्नुभयो भनी शङ्का गरी ध्यान दृष्टिले विचार गर्दा महादेव किराँत स्वरूप धारण गरेर श्लेष्मान्तक वनमा शिकार खेल्दै हिँडेको थाहा पाइन् र महादेवलाई झुक्याउनको लागि अत्यन्त राम्री किराँतीको रूप धारण गरी अनेक हाउभाउ र कटाक्षले युक्त भएर श्लेष्मान्तक वनमा पुगी एउटा ठूलो वृक्षको छायामा बसिरहन्। केही बेरपछि महादेव पनि डुल्दै त्यहीँ आउनुभयो र किराँतिनी रूप पार्वतीलाई त्यहाँ बसिरहेको देखि तिनको रूपमा मोहित भई सोध्नुभयो, हे सुन्दरी, तिमी को हौ? देवकन्या हौ कि यक्षकन्या हौ, नागकन्या हौ या स्वर्गकी अप्सरा हौ? मैले देख्दा त तिमी जस्ती परम सुन्दरी र यस संसारमा हुन दुर्लभ छ। एक्लै यस्तो वनमा आएर किन बसेकी? तिमीलाई डर पनि लाग्दैन कि?
यो भयङ्कर वनमा जङ्गली जन्तु, बाघ, हात्ती आदिको पनि कति भय नमानी निर्धक्कसित किन बसेकी छौ? यति किराती रूप महादेवको आज्ञा भएको सुनि पार्वतीले महादेव यिनै हुन् भन्ने चिनेर मनमनै दण्डवत प्रणाम गरिन्। त्यसबेला महादेव कस्तो रूपमा आउनुभएको थियो भने बायाँ हातमा धनुष र दाहिने हातमा त्रिशूल लिएका, काँधमा सग राख्ने खोक्रो भिरेका, नाकका गहना लगाई देख्दैमा डरलाग्दो मूर्ति भएका यस्ता किरात स्वरूप महादेवसित पार्वती भन्छन्, हे किरात, म यहाँ बसेको धेरै दिन भयो। किरातनी हुनाले वन्य जन्तुको डर पनि लाग्दैन। म यहाँ तपस्या गरेर बसेको छु। यस्तै प्रकारले दुई दम्पतिको परस्पर कुरा गर्दा गर्दै साँझ पर्यो र किरातिनी रूप महादेवले भन्नुभयो, हे सुन्दरी, तिमी पनि एक्लै रहेछौ, म पनि एक्लै छु। आज हामी दुवै यहीँ बास बसौँ। महादेवको यस्तो वचन सुनि पार्वती भन्छन्, हे किरात, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस। यस्तो जङ्गलको बीचमा एक्लै अरू कोही नभएको स्थानमा कसरी एकै ठाउँमा बास बसौँ? फेरि पुरुष जातिको मनमा धर्म हुँदैन। राम्री स्त्री देखेपछि माता पिता घरद्वार सबै बिर्सन्छन्, तसर्थ एकै ठाउँमा बास नबसौँ, यो कुरा नगर। यति किरातिनी रूप पार्वतीले भनेको सुनि किरात रूप महादेवले, हे सुन्दरी, यस कुरामा तिमीले शङ्का नगर भन्नुभयो र दुवै स्त्री पुरुष त्यही वृक्षमुनि बास बसे। यही क्रमले बस्दा बस्दा निकै दिन बित्यो र एक दिन पार्वतीले विचार गरिन्, यी भोलेनाथ सधैँ यसरी नै बसेर पनि निर्वाह गर्न सक्दछन्, अब केही युक्ति गर्नु पर्यो भन्ने निश्चय गरी महादेवलाई छलेर आकाशवाणी भएझैँ गरेर भन्न लागिन्, हे जगदीश्वर, हजुरले याद नराख्दा हामी ब्रह्मा विष्णु इन्द्र आदि सबैले साह्रै कष्ट पायौँ। यसै गरी बस्नुपर्ने भयो भने हाम्रो कल्याण कसरी होला? कैलाश शून्य भएको निकै दिन भइसक्यो। हे वृषभध्वज, कैलाशको चर्चा गरी हाम्रो उद्धार गर्नुहोस्। यस्तो आकाशवाणी भएको सुनि यो कसको उप भएको होला, फेरि म यहाँ आएको त कसैले पनि थाहा छैन भनी यताउता हेर्दा केही पत्ता पाउन नसकी देवताहरूले पो भने होलान् भनी चुप लागेर किरातिनी रूप पार्वतीलाई नदेखी खोज्न लाग्नुभयो। अनि पार्वतीले पनि केही थाहा नपाए झैँ गरी फलफुल टिपेर खान लागेकी थिइन्। किरात रूप महादेव त्यहाँ पुगेर, हे सुन्दरी, तिमी कता गएकी थियौ? मैले तिमीलाई खोज्दा कहीँ पाउन सकिनँ भन्नुभयो। अनि पार्वती भन्छन्, हे किरात, म कहीँ पनि गएकी छैन, भोक लाग्यो र कन्दमूल खोज्न हिँडेकी। यस्तै कुरा गर्दा गर्दै पूर्णचन्द्र भन्दा पनि राम्री पार्वतीलाई देखेर चित्त चञ्चल भई काम पीडाले गर्दा महादेवले किरातिनी रूप पार्वतीलाई समात्न जाइलागे। त्यो देख्न साथ किरातिनी रूप पार्वती भन्न लागिन्, हे किरात, तिमी कस्ता रहेछौ? के तिम्रो धर्म यही हो? मैले त श्री महादेव बाहेक अरू कसैलाई स्वामी स्वीकार गर्ने छैन भनी प्रतिज्ञा गरेर यस वनमा आई उनैको तपस्या गरी बसेको छु। तिमी यसो गर्छौ भने म श्राप दिई आत्महत्या गर्नेछु। यदि पार्वतीले भनेको सुनि किरात रूप महादेव भन्नुभयो, हे सुन्दरी, तिम्रो त्यस्तो प्रतिज्ञा छ भने म उही महादेव हुँ। वनविहार गर्न मन लागेर यहाँ आएको हुँ, नपत्याए हेर भनी आफ्नो ज्योति स्वरूप दर्शन दिनुभयो। अनि पार्वतीले मनमा आनन्द मान्दै दण्डवत प्रणाम गरी बिन्ती गरिन्, हे ईश्वर, अब मेरा माता पिता कहाँ कन्यादान लिन हिँड्नुहोस्। यति सुनेर हुन्छ भनी किरात रूप महादेव पार्वतीका पछि लागेर गए। केही बेरमा हिमालय पर्वतका घर पुगे अनि महादेवलाई यिनी त पार्वती पो रहेछन् भन्ने ज्ञात भयो। मलाई छली आफ्ना माता पिता कहाँ ल्याइन्, अब कसो गरौँ भनी लाजमानी त्यहाँबाट अन्तर्ध्यान भई किरातेश्वर शिवलिङ्ग भएर श्लेषमान्तक वनको उत्तरतिर गई बसिरहनुभयो। फेरि महादेवलाई नदेखेर चिन्ताग्रस्त भएकी पार्वतीले ध्यान दृष्टिले हेर्दा किरातेश्वर शिवलिङ्ग भएको थाहा पाई पार्वती पनि नित्य बागमतीमा स्नान गरी किरातेश्वर शिवको ध्यान र षष्ठोपचारले पूजा गर्दै तपस्या गर्न लागिन्। पार्वतीले स्नान गरेकी हुनाले त्यस स्थानको नाम गौरी घाट भयो। जो मनुष्य गौरी घाटमा स्नान गरेर किरातेश्वर महादेवको दर्शन गर्ला त्यसले यस जन्ममा पाप नाश भएर सुख शान्ति भई यस लोकमा अनेक भोग भोगी परलोकमा कैलाश वास होला। हे मुने, यही क्रमले पार्वतीले कठोर तपस्या गरेको देखि शिवजी प्रसन्न भएर आफ्नो ज्योति स्वरूप दर्शन दिए। अनि पार्वतीले अत्यन्त हर्षसाथ शिवका पाउमा दण्डवत गरी अञ्जली जोडेर बिन्ती गरिन्, हे स्वामी, हजुरले मलाई किन यसरी बारम्बार दुःख दिनुभएको? म हजुर कि मन परिन कि भनी अनेक विस्मात गरेको सुनि प्रत्यक्ष भएर पार्वतीलाई अङ्कमाल गरी काखमा राखेर त्यहाँबाट अन्तर्ध्यान भई हिमालयका घर जानुभयो। त्यसरी छोरी ज्वाइँ घरमा आएको देखेर हिमालयले अत्यन्त आनन्द मान्दै सिंहासनमा राखेर 84 व्यञ्जन तयार पारी भोजन गराए। त्यहाँ 2-4 दिन बसेपछि एक दिन महादेवले पार्वतीसित भन्नुभयो, हे प्रिय, कैलाश शून्य भएको धेरै दिन भइसक्यो, अब यहाँ बसेर के गर्नु छ? कैलाश जाउँ हिँड, तिम्रा माता पितासँग बिदा माग्न जाउँ। यति भनी दुवै दम्पति गएर हिमालयसित भन्नुभयो, हे पिता, सती देवी मरेदेखि आजसम्म कैलाश शून्य छ। अब बिदा पाए कैलाश जाने थियौँ। महादेवले आफूलाई हे पिता भनेर सम्बोधन गरेको सुनि हिमालयले अत्यन्त प्रसन्न भई बिन्ती गर्छन्, हे त्रैलोक्यनाथ, समस्त अखण्ड ब्रह्माण्डका सकल देवताहरूका पनि पितामह, हजुरले अज्ञानीलाई जस्तै मलाई हे पिता भन्नुभयो। अब मेरो समस्त अज्ञान नाश गरी स्वच्छ ज्ञान प्रदान गर्नुहोस्। सदैव हजुरको भक्तिमा मेरो चित्त लागिरहोस्। हे शशिशेखर, पहिले पूजा गर्छु भनी छोरी ज्वाइँ दुवैलाई नाना वस्त्रालङ्कार पहिराई सिंहासनमा बसाली षष्ठोपचारले पूजन गरी भोजन गराई अञ्जली जोडेर स्तुति गर्न लागे। हे भवानी शङ्कर, सधैँ समुद्रका घर लक्ष्मी नारायण बस्दा समुद्रलाई आनन्द भएथ्यो, त्यस्तै तपाईँ दुवैजना मेरो घर बसिदिनाले मलाई आनन्द भइरहेको छ। हे जगदीश्वर, हजुर कस्ता भने आफ्नो मायाले यो समस्त ब्रह्माण्डमा व्याप्त भएर रहने यस्ता हजुरलाई कोटी कोटी नमस्कार। फेरि समुद्र मन्थनमा निस्केको कालकूट विषले संसार दग्न हुन लाग्यो र हजुरले त्यो विष कण्ठमा राखी रक्षा गर्नुभयो र नीलकण्ठ नाम रह्यो। यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे विश्वम्भर, आफूले सृष्टि गरी आफै संहार गर्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे परब्रह्म, त्रिपुरासुर दैत्यलाई मार्दा हजुरको रथका अवयवहरू कस्ता थिए भने पृथ्वी नै रथ, चार वेद रथका चार घोडा, चन्द्र सूर्य रथका पाङ्रा, ब्रह्म सारथी, सुमेरु पर्वत धनु, शेषनाग तागो र भगवान विष्णु बाण गरेर मार्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे युगनायक, ब्रह्मा पनि तपाईँ, श्वासर जगम पनि तपाईँ, यमका यम पनि तपाईँ, नारायण पनि तपाईँ, सत्व रज तम त्रिगुण पनि तपाईँ, जीवन र मृत्यु पनि तपाईँ, देवताका देवता पनि तपाईँ, अनाथका नाथ पनि तपाईँ, विश्वम्भर रूप पनि तपाईँ, अष्टवसु र द्वादश दित्य पनि तपाईँ, दिक्पाल पनि तपाईँ, सम्पूर्ण ब्रह्माण्डको प्राणीको हृदयमा बसी पाप पुण्यको साक्षी भइरहेका पनि तपाईँ। हे शम्भो, हजुरको महिमा गर्न शेषनाग र सरस्वती र ब्रह्माले पनि नसकेको म कसरी सक्नेछु? यसरी हिमालय पर्वतले स्तुति गरेको सुनि महादेव प्रसन्न भएर हँसिलो मुख पारी, हे गिरिराज, तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भएँ। सदैव मेरो भक्तिमा चित्त लगाई अन्त्यमा कैलाश पद प्राप्त गरे। अब हामी जान्छौँ भनी हिमालय पर्वत र मेनकासित बिदा भई साँडेमा चढेर पार्वतीलाई काखमा लिई कैलाश पर्वत गएर प्रथम गणसहित भई आनन्दले रहँदा भए। इति श्री स्कन्दपुराणे केदारखण्डे महात्माहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथा शिव पार्वती कैलाश प्रवेशो नाम चतुर्दशो अध्यायः।
कथा सुन्ने सबै श्रोताहरूले नित्य कथा सुनिसकेपछि चन्दन अक्षता फूल लिएर उभिएर हात जोड्नु। उपनयन्तु मङ्गलवसकलः जगन्मलायः श्रीमान दिन किरण निबोधित नवनली लीन दक्षिणी वीक्षणः कृष्ण काले वर्षन्तु पर्जन्य पृथिवी सत्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्राः पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदशरतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति यत्र यत्राच्युतधार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवलाय शुक्र वृक्षवृता या वीणावरदण्डमल्लिककरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रविधि वीर्देवै सदा वन्दितः। सामान् पातु सरस्वती भगवती निषेज्याडपः। कायेन वाचा मनसि दैर्वाद बुद्ध्यात्मना प्रकृति स्वभावात् करोमि यद्य सङ्कल्पै परस्मै नारायणायति समर्पय तत्। श्री स्वस्थानी दिव्यान परमस्तु। यति भनिसकेर कथा सुन्ने समस्त श्रोताहरूले पुष्पाञ्जली चढाई आफ्नो मनले चाहेको इच्छित वर माग्नु।